सरकार प्राकृतिक छैन, संवैधानिक पनि छैन।
संविधानको धारा 76 को उपधारा 2 बमोजिम काङ्ग्रेसको समर्थनमा माओवादी अध्यक्ष यो देशको प्रधानमन्त्री बन्दा त्यो संवैधानिक, अनि त्यही संविधानको त्यही धाराको त्यही उपधाराको त्यही नेपाली काङ्ग्रेस पार्टीको समर्थनमा एमाले अध्यक्ष प्रधानमन्त्री बन्दै गर्दा त्यो कसरी असंवैधानिक?
रातारात अध्यादेशको चोर बाटोले भन्छ तपाईहरुको नियत चाहिँ सही छैन।
अध्यादेश अरूले ल्याउँदा चोर बाटो, आफूले ल्याउँदा चाहिँ मूल बाटो।
सामाजिक सञ्जाल नियमन विधेयक नै ल्याएर अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई वैधानिक रूपमै नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ, यो के हो? सामाजिक सञ्जाल सञ्चालन, प्रयोग र नियमनका लागि भनेर संसदमा अहिले दर्ता भएको विधेयक आपत्तिजनक छ।
अध्यादेश हुँदैमा गलत हुन्न र विधेयक भन्दैमा सही भनिहाल्नुपर्छ भन्ने पनि हुन्न।
यो सरकार प्राकृतिक छैन, संवैधानिक पनि छैन, पारदर्शी पनि छैन। त्यहाँदेखि यो आफ्नै बोझले ढल्छ मात्रै भनेको हो, ढाल्छु भनेको कहिले पनि छैन मैले, हेक्का रहोस्। त्यसैले अब हाम्रो कारणले तपाईहरूले एकअर्काको कुर्सी मिलाइराख्न पर्दैन, एकै ठाउँमा राखेर हामी एक छौँ भन्ने देखाइराख्नु पर्दैन। प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका नेताको कुर्सी मिलाइराख्नु पर्दैन। हरेक दिन गनेर आलो पालोको घोषणा गरिरहनु पनि पर्दैन। हामीसँग हरेक दिन सत्ता हस्तान्तरणको राग भनिरहनु पनि पर्दैन। यति दिनमा धरो धर्म छोड्छु भनेर कसम खाइराख्नु पनि आवश्यक छैन।
सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले माघको 24 गते आफ्नो सम्बोधनको क्रममा वर्तमान सरकार संवैधानिक पनि नभएको र प्राकृतिक पनि नभएको टिप्पणी गर्नुभयो। काङ्ग्रेस र माओवादी मिलेर सरकार बनाउँदा कसरी प्राकृतिक थियो अनि कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदा कसरी अप्राकृतिक भयो, यसको बारेमा उहाँको व्याख्या कुनै बेलामा सुनौला। तर समग्रतामा दुईवटा भिन्न दर्शनको बीच गठबन्धनको सरकार बन्नु भनेको समयको बाध्यता हो, गणितीय बाध्यता हो, परिस्थितिको आवश्यकता हो। प्रष्ट रूपमा भन्नुपर्दाखेरि यो एकदमै प्राकृतिक भएको छ भनेर हामी पनि कोही दावा गरिरहेका छैनौँ। तर के संवैधानिक पनि छैन त? संविधानको धारा 76 को उपधारा 2 बमोजिम काङ्ग्रेसको समर्थनमा माओवादी अध्यक्ष यो देशको प्रधानमन्त्री बन्दा त्यो संवैधानिक, अनि त्यही संविधानको त्यही धाराको त्यही उपधाराको त्यही नेपाली काङ्ग्रेस पार्टीको समर्थनमा एमाले अध्यक्ष प्रधानमन्त्री बन्दै गर्दा त्यो कसरी असंवैधानिक? त्यसैले प्रतिपक्षी नेताले बोल्नुभएको त्यो अभिव्यक्ति मलाई लाग्छ हाम्रो आवेगात्मक अभिव्यक्तिको एउटा नमुना हो। त्यो दिन उहाँले भन्दै गर्दा
रातारात अध्यादेशको चोर बाटोले भन्छ तपाईहरूको नियत चाहिँ सही छैन। अरू बेला संसदमा 2/3 अहम पनि प्रदर्शन गर्नुहुन्छ, बलियो सरकारको अहङ्कार सुन्नु परिरहेकै छ, अनि शासन चाहिँ अध्यादेशबाट चलाउन जमर्को गर्ने तपाईँहरू, यो सार्वभौम संसदको अवहेलना नभए के हो त? यो केवल हामी विपक्षीसँग सरकारको डर मात्र होइन, आफूले समर्थन गरेका सत्ता पक्षका माननीयहरू समेतको सरकारको अविश्वास यसमा अभिव्यक्त भएको छ। यी अध्यादेशहरू विकासका लागि हुन्थे भने संसदीय समितिमा रहेका विधेयकमा खुला छलफलमा सरकार किन डरायो? संसदमा विचाराधीन विधेयक फिर्ता समेत नलिई किन ल्याइयो अध्यादेश? सरकारले संसदमा चाहँदा फास्ट ट्र्याकबाट विषयगत समिति, प्रतिनिधि सभा, राष्ट्रिय सभाबाट 10 दिनमै पनि विधेयक पारित गर्न सकिन्छ, जबकि प्रतिस्थापन विधेयकले 60 दिनको लामो प्रक्रियाको माग गर्दछ। स्वार्थ समूहहरूलाई पोस्नु पर्ने भएकैले तपाईहरूले अध्यादेशको चोर बाटो समाउनु भयो भनेर आरोपित किन नगर्ने तपाईहरूलाई? कार्यपालिकाले नै सबै थोक गर्ने भए किन चाहियो त व्यवस्थापिका संसद? सभामुख महोदय, अहिलेको सरकारी गठबन्धन गर्दै गर्दा मैले यही सम्मानित रोस्टममा उभिएर चिन्ता जाहेर गरेको थिएँ। पहिलो र दोस्रो दरको सरकार कतै प्रतिगमन र निरङ्कुशतातिर अग्रसर हुने त होइन। आज त्यो चिन्ता नचाहँदा नचाहँदै पनि वास्तविकतामा परिणत भएको छ।
राजनीतिक प्रतिशोध र त्यसका लागि राज्यको दुरुपयोग सामान्य हुन थालेको छ। सम्झाइ बुझाइ गरेर पठाउन सकिने घटनामा समेत नागरिकलाई हतकडी लगाएर एउटा जिल्लाबाट अर्को जिल्लामा दौडाइँदैछ र कडा कडा मुद्दा लगाइँदैछ। यो सत्ताको अहम हो कि जनतासँगको डर हो, गम्भीर प्रश्न बनेको छ।
भन्दै गर्दा रातारात अध्यादेशको चोर बाटो पनि भन्नुभयो। देशको पूर्व प्रधानमन्त्रीले बोल्दै गर्दा संविधानको अध्ययन नगरिकन बोल्नुभयो भनेर म कसरी भनौँ? संविधानको भाग 9 को धारा 114 मा अध्यादेशलाई संविधानले आफ्नो अङ्ग बनाएको छ। यद्यपि सभामुख महोदय, कैयौँले सामाजिक सञ्जाल मार्फत हामीलाई पनि प्रश्न गर्नुभएको छ, काङ्ग्रेसलाई पनि, कि काङ्ग्रेसले हिजो अध्यादेशको विरोध गर्यो, आज किन विरोध गरिरहेको छैन? सभामुख महोदय, म स्पष्ट गर्न चाहन्छु, काङ्ग्रेसले विषय र परिस्थितिलाई केन्द्रमा राखेर मात्रै दृष्टिकोण बनाउँदै आएको छ। हिजो प्रतिपक्षमा छँदा वर्तमान प्रधानमन्त्री नै प्रधानमन्त्री भएको बेला जुन अध्यादेशको विरुद्ध हामी बोलेका थियौँ, त्यो अध्यादेश थियो संवैधानिक परिषदलाई डिफङ्क्ट गर्ने ढङ्गले आएको अध्यादेश। संवैधानिक परिषदको मर्म भत्काउने गरी आएको अध्यादेशलाई विरोध गरेको, काङ्ग्रेसले विरोध गरेको देशलाई सम्झना छ। तर प्रतिपक्षमै छँदा काङ्ग्रेसले कुनै अध्यादेशलाई विरोध नगरेको र पारित गर्नलाई शान्त ढङ्गले सघाएको कुरा देशलाई कमै सम्झना छ। सभामुख महोदय, गएको वैशाख जेठ महिनामा नेपाली काङ्ग्रेस पार्टी प्रतिपक्षमा थियो। वैशाखको 28 गते एउटा अध्यादेश सरकारले ल्यायो, जेठ 8 गते संसदमा पेश भयो र जेठ 13 गते संसदले त्यसलाई स्वीकृत गर्यो। दोहोऱ्याउँछु, काङ्ग्रेस त्यो बेला प्रतिपक्षमा थियो। सम्झाउँछु, काङ्ग्रेसले त्यस बेलामा सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर संसदमा दबाब दिइरहेको थियो, अवरोध पनि एक ढङ्गले गरिरहेको थियो। तर त्यो अध्यादेश संसदबाट पारित हुन दिनका लागि जिम्मेवार ढङ्गले नेपाली काङ्ग्रेस पार्टीले कर्म गर्यो। त्यो अध्यादेश त्यस बेला पेश हुने बेलामा सदनमा कुनै विरोध गरिएन, करिब करिब सर्वसम्मतिले पारित भयो। विरोधमा केवल एउटा हात उठेको थियो सभामुख महोदय, त्यो परको कुनाबाट, त्यो हात थियो नेमकिपाका सांसद आदरणीय प्रेम सुवालको। काङ्ग्रेस किन त्यसरी सकारात्मक भएको थियो अध्यादेशमा? मैले स्पष्ट गर्नुपर्छ, किनभने काङ्ग्रेसले अध्यादेश भन्ने बित्तिकै हाउगुजी मान्दैन। हामी प्रतिपक्षमा भए पनि अध्यादेशको कन्टेन्ट हेरेका थियौँ। त्यो अध्यादेश लगानी सहजीकरण सम्बन्धी अध्यादेश थियो। त्यो अध्यादेश ल्याउँदै गर्दा काङ्ग्रेस त प्रतिपक्षमा थियो, तर सरकारको नेतृत्व कसले गरिरहेको थियो? आजका प्रतिपक्षी नेता माओवादी पार्टीका अध्यक्ष श्री पुष्पकमल दाहालले त्यो बेला सरकारको नेतृत्व गरिरहनु भएको थियो। सरकारमा को को हुनुहुन्थ्यो होला त्यो बेला भनेर हेर्दा, यसो नेमलिस्ट पल्टाएर हेर्दा अध्यादेश किन ल्याएको भनेर प्रश्न गरिरहेका नयाँ दलका आदरणीय मित्रहरू पनि त्यही सरकारमा हुनुहुन्थ्यो। अब सम्झिन्छु सभामुख महोदय, अस्ति माघ 24 मा भनिएको त्यो वाक्य कि अध्यादेशको चोर बाटो, बाहिर पत्रकार मित्रहरूले बुम तेर्स्याएर सोध्नका लागि पनि केही कुरा त मैले छोड्नु पर्ला। उहाँहरूले सोध्नुहोला, पूर्व प्रधानमन्त्रीज्यू, माओवादी पार्टीका सुप्रिम कमान्डरज्यू, हे प्रमुख प्रतिपक्षी दलका नेताज्यू, अध्यादेश अरूले ल्याउँदा चोर बाटो, आफूले ल्याउँदा चाहिँ मूल बाटो भनेर पत्रकारले सोध्नका लागि पनि मैले ठाउँ छोड्नु पर्यो। त्यसैले मेरो आग्रह छ सभामुख महोदय कि कन्टेन्टमा केन्द्रित भएर अत्यावश्यक विषयमा केही अध्यादेशहरू आएका छन्, केही नमिलेको जो होलान्, भूमि सम्बन्धी अध्यादेशको सन्दर्भमा केही प्रश्न उठेको छ, केही विवादास्पद विषयहरू छन् भने त्यसलाई प्रतिस्थापन विधेयकबाट सरकारले सच्याउने गरी या संशोधनबाट यसलाई टुङ्ग्याउने गरी अघि बढ्ने गरी यसलाई हामीले स्वीकृत गरेर जानुपर्छ भन्ने लाग्छ।
सामाजिक सञ्जाल नियमन विधेयक नै ल्याएर अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई वैधानिक रूपमै नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। यो के हो? नागरिक सम्प्रभुता भन्दा माथि हो तपाईँहरू? संविधानभन्दा माथि हो तपाईँहरू? मालिक र नेपाली जनता दास हो र? सामाजिक सञ्जाल सञ्चालन प्रयोग र नियमनका लागि भनेर संसदमा अहिले दर्ता भएको विधेयक आपत्तिजनक छ। सामाजिक सञ्जाल नियमनका नाममा यसले नागरिकहरूको संविधान प्रदत्त अभिव्यक्तिको स्वतन्त्रताको हक मात्र कुण्ठित गर्दै छैन, प्रेसको स्वतन्त्रतालाई पनि नियन्त्रण गर्न खोजेको छ। यो विधेयकमा नागरिकलाई पाइलै पछि जेल र जरिवानाको तरवार झुन्ड्याइएको छ। अहिले त नागरिकलाई बोलेकै कारण हतकडीमा जिल्ला घुमाइरहेको सरकारले भोलि यो विधेयक पारित भयो भने के गर्ला, गम्भीर प्रश्न खडा भएको छ।
अघिल्लो सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका ल्यायो। न आपसी संवाद, न सरकारवालासँग खुला छलफल, युवाहरूको कुरा सुनौ भन्ने नयाँ पुराना सबै त्यो बेला सरकारमा हुनुहुन्थ्यो। आज सरकारले सामाजिक सञ्जाल ऐन 2081 आएको छ, फेरि पनि न आपसी संवाद न सरकारवालाहरूसँग खुला संवाद। खुला संवाद भएको भए एक्सटोर्सनको सन्दर्भमा, सेक्सटोर्सनको सन्दर्भमा, डिप फेकको, साइबर बुलिङको, मिसइन्फर्मेसनको, डिसइन्फर्मेसनको समग्र सन्दर्भमा मलाई लाग्छ कि कानुन मार्फत के कसरी यसलाई चाहिँ अन्त्य गर्न सकिन्छ भन्ने सन्दर्भमा सिङ्गो समाज एउटा ठाउँमा आउँथ्यो होला। सामाजिक सञ्जालको प्रयोगकर्ताहरूले पनि यसमा विमतिको कुरा राख्ने भन्दा विषयवस्तुको गहनतातर्फ, सामाजिक सञ्जाललाई मर्यादित बनाउनेतर्फ पक्कै लाग्थ्यो होला। तर अभिव्यक्ति स्वतन्त्रतालाई नै समेत असर पर्न सक्ने सीमासम्म कसैको पनि यसमा सहमति हुँदैन। छद्मनाम राखेर सामाजिक सञ्जाल प्रयोग गर्न चाहिन्न, सुन्दा मिठो लाग्छ, तर कसले आधिकारिक नाममा राखेको छ दुईटा कान देखिने गरी पासपोर्ट साइजको फोटोसहित, र कसको नाम चाहिँ छद्म हो भनेर शनाखत गरेर हिँड्ने फुर्सद सरकारले लिनुहुन्न। सरकारले हेर्ने यति मात्रै हो, कुन नाम परिचित छ या कुन नाम छद्म छ होइन, कुन नामबाट गलत ढङ्गको अफवाहहरू फैलिरहेको छ, कसले अमर्यादित ढङ्गले व्यवहार प्रस्तुत गरिरहेको छ, त्यसलाई हेर्ने र कानुनको दायरामा ल्याउने सरकारले हो। तर छद्म नामको सन्दर्भमा पनि त्यो ढङ्गले सरकारले लिएर आएको कुरामा चाहिँ म विमति प्रकट गर्न चाहन्छु। आदरणीय सभामुख, सम्माननीय सभामुख महोदय, त्यसैले मैले यहाँनिर दोहोऱ्याएर भन्छु, अध्यादेश हुँदैमा गलत हुन्न र विधेयक भन्दैमा सही भनिहाल्नुपर्छ भन्ने पनि हुन्न। त्यसैले सार्वजनिक रूपमा संवाद गरौँ। संसद बाहिरको संसद हो सामाजिक सञ्जाल, सामाजिक सञ्जालको प्रयोगकर्ताहरूसँग पनि संवाद गरौँ, नियन्त्रण होइन नियमन गरौँ, सामाजिक सञ्जाललाई नियमन गरौँ। तर जातीय विभेद जस्ता गम्भीर प्रश्नहरू जब समाजमा आउँछन् त्यो बेला सामाजिक सञ्जालको प्रस्तोता मात्रै होइन, समाजको कुनै कुनामा सामाजिक सञ्जाल नचलाई बसेको मान्छेलाई पनि आवश्यकता अनुसार राज्यले नियन्त्रण गरौँ। म यो आग्रह गर्न चाहन्छु।
एउटा पार्टीले अर्कालाई आफ्नो चुनाव चिन्ह भाडामा दिनुभयो तपाईँहरूले। नेपाली कङ्ग्रेसको चुनाव चिन्ह एमालेलाई, एमालेको चुनाव चिन्ह नेपाली कङ्ग्रेसलाई। एउटा पार्टीको नेता अर्को पार्टीको चिन्हमा पनि चुनाव लड्नु भएर एउटा नयाँ रेकर्ड चाहिँ तपाईँहरूले बनाउनु भयो। कहाँ गयो तपाईँ रुख बाहेक अन्त भोट हाल्दैनौँ भन्ने नेता साथीहरूको भनाइ? काङ्ग्रेसमा पहिले सुनिने गरेको गठबन्धन विरोधी गनगन यसपटक कतै सुनिने गरेको छैन। पत्रकार र अरू व्यावसायिक संस्थाका चुनावमा पनि अद्भुत एकताका साथ काङ्ग्रेस र एमाले बीच गठबन्धन भयो, त्यो पनि देखिएकै छ। तपाईँहरूलाई लागेको थियो यति भएपछि माओवादी र विपक्षीहरूलाई बढारिन्छ भन्ने लागेको थियो सायद तपाईँहरूलाई। त्यस्तो भएन, तपाईँहरूले सोचे जस्तो भएन। तपाईँहरू दुवै मिल्दा पनि प्रतिपक्षीहरू, प्रमुख प्रतिपक्ष र प्रतिपक्षीहरू सम्मानजनक ढङ्गले आए। अझै पनि गठबन्धनका साथीहरू माओवादीबाट सत्ताको खेल तलमाथि होला कि भनेर चिन्तित भएको, डराइरहेको महसुस हुन्छ। सम्मानित संसदमै, यस सम्मानित संसदमा म फेरि एकपटक दोहोऱ्याउन चाहन्छु, हामी अब तपाईँहरूको सत्ताको खेलमा छैनौँ, हुने छैनौँ। म यो कुरा कुनै भावुकतावश आवेगमा भनेको छैन, इतिहासका अनुभवहरूको शिक्षा लिएर भनेको छु। तपाईँहरूको खेलमा हामी छैनौँ। तपाईँहरूले देखिरहनु भएको छ, हामी त जनतातिर फर्किनै सक्यौँ, शहीदका सपना र सङ्कल्पतिर हामी फर्किनै सक्यौँ। तपाईँहरूको सङ्गतले केही धुलो मैलो हामीमा पनि सरेको मैले पहिला पनि भनेको थिएँ। हामी केही आधारभूत वर्गबाट अलिकति टाढिएको कुरा पनि मैले यसै सम्मानित सदनमा गरेको थिएँ। अहिले हामी त्यो टकटक्याउँदैछौँ र हामी फेरि गरिब सीमान्त वर्ग र समुदायसँग फर्किरहेका छौँ। अस्ति प्रधानमन्त्रीले संसदमा गीत गाउनुभयो, ढले ढले ढले। तपाईँहरूसँग विश्वास छ भने दिनदिनै म यति महिनापछि शेरबहादुरजीलाई प्रधानमन्त्री छोड्छु भनेको भन्दा 7 दिन अगाडि छोड्छु भनेर प्रधानमन्त्रीजीले पटक पटक भन्नुपर्छ त। तपाईँहरूमा आपसमा साँच्चै विश्वास भएको भए हरेक ठाउँमा भनिरहनु पर्ने, शेरबहादुरजीलाई म समयमै छोड्छु, समयमै छोड्छु।
के शेरबहादुरजीले सुन्नुहुन्न र? शेरबहादुरजीको कान र आँखा तगडा छन्, धेरै पटक भन्न पर्दैन। म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, मैले यति भन्ने गरेको छु, यो सरकार प्राकृतिक छैन, संवैधानिक पनि छैन, पारदर्शी पनि छैन। त्यहाँदेखि यो आफ्नै बोझले ढल्छ मात्रै भनेको हो, ढाल्छु भनेको कहिले पनि छैन मैले, हेक्का रहोस्। त्यसैले अब हाम्रो कारणले तपाईहरूले एकअर्काको कुर्सी मिलाइराख्न पर्दैन, एकै ठाउँमा राखेर हामी एक छौँ भन्ने देखाइराख्नु पर्दैन। प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका नेताको कुर्सी मिलाइराख्नु पर्दैन। हरेक दिन गनेर आलो पालोको घोषणा गरिरहनु पनि पर्दैन। हामीसँग हरेक दिन सत्ता हस्तान्तरणको राग भनिरहनु पनि पर्दैन। यति दिनमा धरो धर्म छोड्छु भनेर कसम खाइराख्नु पनि आवश्यक छैन।